हालेको आछ। अनि त्यसपछि तपाईँको अरू के आछ भनेपछि
HRD Korea UBT building भैसिपाटि जाने मेन पोइन्ट भनेको यो साथीहरु एकान्त कुना, यसलाई चाहिँ एकान्त कुना भनिन्छ। यहाँनिर एउटा पेट्रोल पम्प छ, एकान्त कुनाको ट्रायल सेन्टर पनि छ। यो देखिराख्नु भएको छ तल, यो चाहिँ ट्रायल सेन्टर हो। लगनखेल, रत्नपार्क, जावलाखेल, पाटन, थापाथलीबाट आउनुभयो भने डाइरेक्ट बस पाउँछ। तर कलङ्की, सानेपा, नयाँ बस पार्क र ग्वारको सातोबाटो, कोटेश्वर, भक्तपुरबाट आउनु पर्यो भने एकान्त कुनामा झर्नै पर्ने हुन्छ है। हामीले जानुपर्ने हो पेट्रोल पम्पको बाटो हुँदै स्ट्रेट, एकदम स्ट्रेट सिधा तल, सिधै बाटो रोड नछोडिकन। त्यो रुखलाई पनि विचार गर्नुहोला हैन, सम्झिनु होला बाइक स्कुटीमा आउने बेला। यो रोडलाई चाहिँ नछोडिकन सिधा गयो भने तपाईहरुलाई चाहिँ यहाँ चाहिँ बाइक स्कुटी राख्ने चाहिँ यो पार्किङ भइहाल्यो। यहाँनिर बाइक स्कुटी राख्नुहुन्छ।
यो चाहिँ युबिटीको मेन बिल्डिङ भनेको यही हो। मेन गेट त हो, तर यताबाट चाहिँ होइन एक्जाम दिइसकेपछि चाहिँ फर्किने बाटो हो क्या यो होइन। भित्र जाने बाटो चाहिँ कहाँबाट हो म तपाईँहरूलाई देखाउँछु है। अहिले इन्ट्री गर्ने बाटो चाहिँ यो चाहिँ भयो बाहिर आउने बाटो है, एक्जाम दिइसकेपछि है त्यो बिल्डिङबाट चाहिँ बाहिर आउने हो है। हेलमेट भयो, अनि तपाईँहरूसँग भएको यो ब्यागहरू भयो, यहाँ राख्ने हो क्या। तपाईँहरूलाई चाहिँ 50 रुपियाँ लिन्छ है त्यो राखे बापत। तपाईँहरूले यहीँ राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ, किनकि निस्किने बाटो यहीँनिर नजिकै भएकोले होइन, मैले अघि देखाएँ नि त तपाईँहरूलाई, त्यो नजिकै भएकोले तपाईँहरूले निस्किन साथ चाहिँ तपाईँहरूले यहाँबाट लिन सक्नुहुन्छ होइन। यदि तपाईँहरूको बाइक स्कुटी छ भने त बाइक स्कुटीमा राख्दा नि भयो होइन, डिक्कीमा राख्दा नि भयो होइन, सजिलो हुन्छ नि, किन पैसा तिरिराख्नु पऱ्यो। अब बसमा आउने साथीहरूलाई चाहिँ अलिकति गाह्रो होला होइन, भित्र लानु मिल्दैन। अनि यही बाटोबाट अब चाहिँ यही जुन यो छ नि अलिकति माथि जानु होला, माथि उकालो आउँछ होइन, त्यहाँ पनि तपाईँहरूलाई चाहिँ एउटा ठुलो रुख आउँछ, यहाँ हेर्नु होला। यहाँ पनि मोबाइलहरू भयो, हेलमेटहरू होइन, मैले भनिहालेँ अघि होइन, ब्यागहरू राख्न मिल्छ। तर तपाईँहरूले चाहिँ मैले जुन जहाँबाट चाहिँ एक्जाम दिइसकेपछि फर्किन्छ नि जुन गेट हो, त्यहाँ नजिकमा राख्यो भने चाहिँ तपाईँहरूले यता आउनै परेन होइन, तपाईँहरूलाई चाहिँ उतै सजिलो हुन्छ क्या। तपाईँहरूको नाम लिस्ट चाहिँ यहाँ टाँस्छ है यसरी। एक सिफ्टमा चाहिँ 200 जनाको एक्जाम हुन्छ, एक दिनमा चाहिँ 5वटा सिफ्ट हुन्छ भन्नाले 1000 जनाको चाहिँ एक्जाम लिने भयो है। यहाँ चाहिँ तपाईँहरूले आफ्नो नाम लिस्ट हेर्ने हो। अनि यता देख्नु भएको छ नि, यता तल हो, यहाँ तल चाहिँ लाइन लाग्छ। आज चाहिँ अब हामी के अरे ढिलो भयो आउनु, अहिले चाहिँ एक्जाम भइरहेछ है भित्र। त्यो बिल्डिङ हो, त्यहाँ बिल्डिङ देखिरहेको छ, ऊ त्यहाँ गेट देखिरहेको नि, म अहिले तपाईँहरूलाई देखाउँछु माथिबाट। यो गेटबाट इन्ट्री गर्ने हो है तपाईँहरूले। यहाँ तल चाहिँ लाइन लगाउँछ, अनि यो गेटबाट चाहिँ तपाईँहरूले इन्ट्री गर्ने, भित्र जाने हो। तपाईँहरूको बायोमेट्रिक भन्ने हुने भनेकै यही तल गेट इन्ट्री गरेपछि भित्र हुन्छ है तपाईँहरूको बायोमेट्रिक चाहिँ। 2 घन्टा अगाडि चाहिँ आउनु पर्यो है तपाईँहरूले। अस्ति एकजना साथीको एक्जामै छुट्यो ढिलो आएर, तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, त्यही भएर 2 घन्टा अगाडि नै आउनु होला है, किनकि यत्रो 1 वर्ष 2 वर्ष 3 वर्ष पढेर होइन एक्जामै छुट्यो भने त नामजा आउँछ नि।
ल बाई बाई टाटा।
40मा 40।
कति हानियो, कति कति हानियो, कति हानियो, कति
एकजनाको 38 भएछ।
कति कति हान्नु हो? 95। 95 हो, पास हो, पास हो, पास हो तपाईँलाई।
वाउ, तपाईँको ल उहाँको त मिलेन क्या।
अनि मान्छे
क्वेसन धेरै सजिलो आयो जस्तो छ।
कति हानियो, कति कति हानियो, कति बहिनीहरू कति हान्नुभयो, कति हान्नुभयो दाइ, कति हानियो? कोही बोल्दैन यार। 37 हानियो कि 38 हानियो?
40 हानिहाल्नु।
97 39 भयो। 97 37 कति हानियो, कति? कति हान्यो? 40। ल
वाउ,
कति हानियो भाइ, कति?
सबको निन्याउरो मुख देखेँ मैले त।
गाह्रो छ, गाह्रो। मैले के ठिक छ, ठिक छ, छोडिदे यार। कति हान्नुभयो?
कति हान्नु?
अब बिग्रो फेल भयो
हेत्तेरिका बिग्रियो रे।
के भयो? ला गाह्रो क्वेसन आयो होला।
क्वेसन कस्तो गाह्रो आयो कि कस्तो सजिलो?
4देखि 14सम्म ग्राम।
ओहो,
फिन खाने के
कति मिलाउनु हो? मिलेन? ए तेरिका, बेस्ट अफ लक ल अर्कोचोटिलाई। कति मिलाउनु भयो?
यति हो
कति मिलाउनु भयो?
बोल्ने कस्तो?
कति मिलाउनु भयो दाइ? 100। आमामा, क्वेसन कस्तो आएर रहेछ? क्वेसन कस्तो आएर रहेछ?
ठिकै आएको छ।
हो, गाह्रो छ।
फोकनालको आछ, हालीको आछ, अनि फोकनालको आछ, हालीको आछ, अनि त्यसपछि तपाईँको अरू के आछ भनेपछि
हजुर, 40 मिलायो। ल बधाई छ है, ल बधाई।
हाल्यो। अनि तपाईँको के हो त्यो यार, अरू त बाहिर आएको थियो, त्यो बुकको चाहिँ त्यही दुईवटा। अनि त्यसपछि अर्को
ए बुकको मात्रै दुईवटा मात्रै?
होइन, मैले याद गरेको त्यो थियो, हालीको र फोकनालको आछ र लिसनिङ पनि ठिकै
हजुर हजुर। चार कतिवटा आयो?
चारवटा आछ।
चारवटा आयो।
36, 39, 40 भाइरल होइन
अनि पिन खाने कतिवटा आयो?
नर्मलै फिलहाल ठिकै छ। तपाईँको त्यो बुकबाटै छ क्या तपाईँको।
बुकबाटै छ हो?
खाजाङ मान्था, ए त्यो के अरे खाजाङ, अनि निकै होलसेलको आछ, अनि हुन्छ नि छेलको आछ, सबैहरूले जस्तो मन पराउँछ ठिकै छ, ढुक्क हुन्छ, एकदम ढुक्क।
हजुर हजुर। ए हजुर, ल बधाई छ है त।